हेर्दै आँखामा गीत चाहिँ खासमा आफ्नै लागि त्यो एउटा सिनेम्याटिक महसुस होस्, अलिकति हिमालमा गएर हात फैलाउँ भन्ने उद्देश्यले नै रोमान्स गरौँ न, त्यो मौका किन छोड्ने भनेर खासमा।
र अर्को स्वस्तिमासँग रोमान्स गर्न पाऊँ।
कामको हिसाबले अहिलेसम्म मैले आँचलजीसँग पनि गरेँ, अरू अरू ए त्यस्तो नभन्नु न यार, हेत्तेरी
लो
होइन, काम चाहिँ धेरैसँग गर्नुभयो भनेर इक्जाम्पल दिनु भयो।
यो ए यता आउनुहोस् क्या, यो बोली नआ भएर यस्तो गरे हो
इक्जाम्पल दिनु।
म यहाँ छैन है, म यो टिममा छैन।
क्या।
7मा पढ्दाखेरि चाहिँ होइन, 8 कक्षामा पढ्दाखेरि चाहिँ हामी अब 16 वर्षको एसएलसी भनेपछि 14 इयर्स, 8मा पढ्दाखेरि चाहिँ 6मा पढ्ने एकजनासँग मन पर्थ्यो जोस्।
मिससँग होला, टिचरसँग त हुँदैन,
अनि त्यो चाहिँ साँच्चीकै त्यो मन पर्नेवाला अथवा पहिलो प्रेमवाला चाहिँ महसुस भएको याद छ मलाई चाहिँ।
उसले मलाई निश्चलले त उसलाई हेरिरहेको छ नि केटीलाई भनेर कसैले मलाई यतिकै उचाल्नलाई जिस्काउँछ नि, त्यो हेरेन भने त त्यो हेरेन भने चाहिँ प्रब्लम हो। कोही मान्छे केटी मन पराएन भन्ने प्रब्लम हो होइन, मन पराउँछ भने चाहिँ त्यही भएर त अट्र्याक्टेड हो त होइन अपोजिट सेक्ससँग होइन।
कोही त रहेछ नि भन्ने आउँछ।
पछि उहाँको गाउँमा गइसक्यो, किन उहाँकै गाउँमा सुट भयो नि त, मिल्छ एउटा कुरा।
हम तो डुबेंगे सनम। आपको भी होइन, यो गीत चाहिँ अब अलिकति भन्नुपर्दा दर्शकहरूको लागि भन्दा पनि आफ्नै लागि हो जस्तो लाग्छ मेरो लागि चाहिँ।
यसरी त आफ्नै
किनभने अलिकति हामी फिल्म भनेपछि चाहिँ अलिकति हाम्रो इमेजिनेसन चाहिँ अलिकति लार्जर देन लाइफ, अलि ब्युटिफुल, अलि सिनेम्याटिक होइन, जुन रियल लाइफमा हुन पनि सक्छ र नहुन पनि सक्छ होइन, त्यो एउटा परिकल्पना पनि हो नि त। अनि सिनेमा हेरिरहँदाखेरि चाहिँ अझ सिनेमाको गीत भनेको त अझ खासमा हाम्रो रियल लाइफमा त त्यस्तो एकदमै गीतै बज्ने अथवा डाँडामा गएर नाच्ने भन्ने त हाम्रो रियल लाइफमा हुँदैन नि। तर अधिकांश सिनेमामा चाहिँ गीतलाई एउटा त्यो परिकल्पनाको पार्टमा, इमेजिनेसनको पार्टमा, सिनेम्याटिक पार्टमा पुर्याइन्छ नि। सो यसमा पनि यो हेर्दै आँखामा गीत चाहिँ खासमा आफ्नै लागि त्यो एउटा सिनेम्याटिक महसुस होस्, अलिकति हिमालमा गएर हात फैलाउँ भन्ने उद्देश्यले नै रोमान्स गरौँ न, त्यो मौका किन छोड्ने भनेर खासमा।
र अर्को स्वस्तिमासँग रोमान्स गर्न पाऊँ। कस्तो कस्तो रहेछ त अनुभव, सुनौँ न त, रोमान्टिक अनुभव।
यस्तो हुँदो रहेछ, काममा चाहिँ अलिकति रस हुन्छ नि त। जस्तो अब काम सुरुमा सोच्दाखेरि चाहिँ ल टक्क दुईजना गइन्छ होला होइन, अब हिमालमा जाँदाखेरि छुट्टै रमाइलो हुन्छ होला होइन, अब तपाईँहरूले गीत हेरिसक्नु भएको होला, बिचमा जाँदाखेरि छुट्टै हुन्छ होला भन्ने हुन्थ्यो।
गीत कहाँ हेर्नु ए अब
अब त रिलिज हुन्छ नि त यो आउँदासम्म त। अनि तर चाहिँ काम आफैले त्यो सबै कुराहरू आफैले गर्ने भएको भएर चाहिँ अलिकति त्यतातिर ध्यान नै हुँदैन, रमाइलो भयो कि भएन थाहै भएन, सर्ट कस्तो आयो कस्तो ऊ भयो भन्नेतिर नै बढी रस हुने भएको हुनाले तपाईँले भने जस्तो ठ्याक्कै त्यो रोमान्स फिल त भएन, तर पछि हेर्दाखेरि चाहिँ वाओ जस्तै लाग्यो। ए अँ त्यो त हुँदैन नि खासमा।
त्यो बेलामा चाहिँ फिल भएन, च्यालेन्ज आयो त, रोमान्टिक केमिस्ट्री देखाउनु पर्यो, रोमान्स फिल नै भएन भन्दै हुनुहुन्छ त।
होइन, रियलमा त कहाँ भयो हुने, त्यो भयो भने त फेरि बर्बाद भइहाल्यो नि, रियलै हुनुपर्ने हो। यस्तो हामी एक्टर्सहरू भनेको चाहिँ हामी भन्छौँ नि बिर्सिनुपर्छ, कति केसेसमा चाहिँ आफूलाई बिर्सेर त्यो डुब्नुपर्छ भनेर भनिन्छ नि, तर I think त्यो हुँदैन, 100% कहिले पनि हुँदैन। हामी चाहिँ कन्सियसली अडियन्सहरूलाई सबकन्सियस जोनमा पुर्याउने त हो नि होइन। हामी कन्सियस भएर हामीलाई थाहा छ सुट गरिरहेको छौँ, हामीलाई थाहा छ त्यहाँ हामी रोमान्टिक भइदिरहेछौँ होइन, तर अडियन्सले हेर्दाखेरि चाहिँ ए यिनीहरू साँच्चीकै रोमान्स गरिरहेछ या यिनीहरू साँच्चीकै they are in love भन्ने फिल गराउने त हो नि। अरू कुरामा पनि यही होइन, अरू क्यारेक्टर्सहरू गर्दाखेरि अरू मुडहरू क्यारी गर्दाखेरि पनि as a character I think यही नै हो। अब हामीले त्यही रोमान्टिक हुनुपर्छ या त्यही एक्चुअलमा जे गर त्यही हुनुपर्छ भन्ने त्यो भयो भने त अलिक बर्बादै हुन्छ कि है।
जस्तै अब तपाईँले त अब कति धेरै म्युजिक भिडियोमै पनि उहाँसँग काम गरिसक्नु भएको छ होइन, कति धेरै छैन होला, त्यस्तो धेरै छैन क्या।
कति धेरै छैन, सबैलाई धेरै सोच्नुहुन्छ खासमा छैन। हामीले स्क्रिन सेयर गरेको एउटा मात्रै हो कि म्युजिक भिडियो उहाँकै सङमा हो, कुरा बुझ्नुपर्छ पार्ट 2मा जाली रुमाल फाट्यो भन्नेमा, त्यो पनि गीतमा होइन, डायलगमा छोटो पार्ट मात्रै हामीले त्यसरी स्क्रिन सेयर गरेको छ।
ओके। धेरै देखे जस्तो फिलिङ आएको हामीलाई त।
धेरैजनाले त्यस्तो सोच्नुहुन्छ, हामीले त्यस्तो स्क्रिन सेयरै गरेको छैन खासै।
के डिफ्रेन्स चाहिँ के पाउनु भयो त तपाईँले उहाँसँग काम गरिरहँदा, जस्तै चलचित्रमै काम गर्नु र म्युजिक भिडियोमा मात्रै सीमित भएर काम गर्नुभयो, किन उहाँले स्टोरी वाइज नै बनाउनुहुन्छ नि त यता गीतहरू पनि होइन, तर केही डिफ्रेन्स भेट्नुभयो त?
अनि मैले I think धेरै ठाउँमा भनिसकेँ यो उहाँले जति मैले दुईवटा म्युजिक भिडियो उहाँको डिरेक्सनमा काम गरेको दुईवटा म्युजिक भिडियोमा स्क्रिन सेयर हामीले अरूको अन्डरमा त्यसरी काम गरेको छैन होइन, गरेको थिएन। पछि त हामीले हरिबहादुरको जुत्ता गऱ्यो यो पछि। त्योभन्दा अगाडि चाहिँ अब उहाँको जति पनि उहाँले क्रिएसन गर्नुभएको छ त्यो मोर मेरो लागि चाहिँ जसरी मैले अरू मेबी पहिला रेगुलर भिडियोजहरू गर्थेँ त्योभन्दा कम्प्लिटली उहाँले अलिक डिफ्रेन्ट अप्रोचमा काम गर्नुहुन्थ्यो नि त होइन। एज अ मेकर अलिकति उहाँको स्टोरी टेलिङ चाहिँ अलिकति मोर फिल्मी, अलिकति फिल्म मेकिङ खालको हुने होइन।
सर्ट टेकिङ पनि थियो, अनि अलिकति ह्युज क्यानभसमै उहाँले काम गर्ने भएको भएर चाहिँ मोर मलाई बरु म्युजिक भिडियोमा काम गर्दाखेरि नै अलरेडी त्यो फिल्मको अलिकति त्यो भाइब आउने थियो। भनिराख्दाखेरि फेरि त मुभी गर्दाखेरि हो उहाँको अलिकति मोर एफर्ट, अनि उहाँले हो यसलाई चाहिँ अझ बिग बनाउनुपर्छ मैले गरिरहेको कामहरूभन्दा, मैले जति म्युजिक भिडियोजहरू गरेँ एज अ मेकर मैले यो मुभीमा चाहिँ मोर एफर्ट, यसलाई अलिकति बिग क्यानभसमा बनाउनुपर्छ भन्ने त थियो। बट उहाँसँग अगाडि काम गर्दाखेरि नै मलाई त्यो मुभीकै भनौँ न त्यो लेभलमै काम हुन्थ्यो अगाडिदेखि नै।
हजुर। के छ दुईजना पार्टनरहरूको बिचमा एक्लो महसुस त भएको छैन नि खबपुजी?
रियाक्सन, म रियाक्सन धेरै राम्रो दिन्छु, त्यही भएर यसो दिइरहेको छु।
होइन?
हजुर,
के छ त फिल्ममा पनि त्यस्तै पात्रमा त हुनुहुन्न नि दुईजनाको उसमा चाहिँ एउटा साथी हुन्छ नि जो चाहिँ बाहिर ल है मान्छे आयो है भन्नेवाला।
त्यो 22 गतेदेखि पछि थाहा हुन्छ त्यहाँ के छ के गरिरहेको छु सबै कुरा। अब अहिले त्यो नभनौँ, तर आज त यहाँ रियाक्सन दिइरहेको छु, ढिलो पनि आयो। अनि उहाँ फेरि एकदम राम्रो बोल्नुहुन्छ नि त, सुनिरहँ। निश्चल सरलाई मात्र अलिक गाह्रो हुन्छ होला, हामीलाई चाहिँ सुनिरह लाग्छ क्या।
के छ अहिले प्रकाशजी देखेर डाहा त लागेको छैन नि रोमान्स गर्न पाउँ पाउँ भनेर?
हजुर होइन, त्यस्तो लाग्दैन। म यो फिल्ममा मात्र होइन, 10-12वटा फिल्म भइसक्यो, मेरो हिरोनी छैन। जोडी बिनाको फिल्म खेल्ने मान्छे हो म।
ल ल आज चाहिँ ल भनिदिउँ भने, किनभने अब भर्खरै जितु नेपाल दाईको पनि त अहिलेसम्म हिरोइन नभएको बेला उहाँले फिल्म खेलेर हिरोइन पाइसक्नुभयो।
अनि अगाडि
अब तपाईँले चाहिँ हिरोइन पाउनु भयो भने चाहिँ को हिरोइनसँग चाहिँ रोमान्स गर्ने त ल?
त्यो त कथाले माग्यो भने गर्ने हो।
तपाईँलाई कोसँग गर्न मन छ भन्नु न एउटा
कोसँग गर्न मन छ?
कोसँग गर्नु मन छ भन्ने बेलामा त अब खै अब प्रड्युसरले कसलाई रोज्छ, डिरेक्टरले कसलाई रोज्छ।
बुढी
म योसँग मलाई मन परेन योसँग गर्दिनँ भन्ने पनि मिलेन, आफूले निकाल्ला नि जस्तो लाग्छ प्रतिस्पर्धाको जमानामा। तर अहिलेसम्म मैले उहाँको अगाडि मात्र भनेन कि अरू अरू मिडियामा पनि एक्लै हुने बेलामा पनि भनेको छु। कामको हिसाबले स्वस्तिमाजी चाहिँ एकदमै राम्रो हुनुहुन्छ, सहज क्या।
अरूमा पनि भन्नुभएको छ?
अरू ठाउँमा पनि भनेको छु, अरू ठाउँमा हेर्नु होला। कामको हिसाबले अहिलेसम्म मैले आँचलजीसँग पनि गरेँ, अरू अरू ए त्यस्तो नभन्नु न यार, हेत्तेरी
लो
होइन, काम चाहिँ धेरैसँग गर्नुभयो भनेर इक्जाम्पल दिनु भयो।
यो ए यता आउनुहोस् क्या, यो बोली नआ भएर यस्तो गरे हो क्या।
इक्जाम्पल दिनु।
म यहाँ छैन है, म यो टिममा छैन।
साम्राज्ञी बहिनीसँग पनि गरेँ होइन, मेरुना बहिनीसँग पनि गरेँ, सबैसँग काम गरेँ क्या फिल्मसँग।
सबैजना राम्रो हुनुहुन्छ।
सबैजना राम्रो हुनुहुन्थ्यो, तर अझ सहज चाहिँ उहाँसँग एकदम रमाइलो लाग्यो।
म त भागेँ,
उहाँ चाहिँ बहिनी कि त्यसो भए स्वस्तिमाजी तपाईँको बहिनी कि को त अब?
बसाइ पनि भाउजू प्लस बहिनी हो।
ए अनि भाउजू प्लस बहिनीसँग कसरी रोमान्स त?
म चाहिँ उहाँलाई दाइ भन्छु, उहाँले मलाई फेरि भाउजू भन्नुहुन्छ।
हो होइन, त्यो सुरुमा मैले म्याम भनेको, किन म्याम भने बहिनी
फेरि निश्चलजीसँग कहिले भेटघाट भएको छ अरे फेरि यत्तिकै यत्तिकै हो मलाई भाउजू।
ऊ त दाइ बनाएको अर्को फिल्मको लागि होला नि त।
भन्दा नि हुन्छ नि भनेपछि मैले अलिक पछि बहिनी भने, अनि फेरि यसो अब निश्चल दाई भनेपछि भाउजू भन्नु पऱ्यो भने भाउजू भने हुन्छ, भाउजू पनि ठिकै छ भन्नुभयो, जे पनि एक्सेप्ट गरिदिनु भयो, त्यही भएर म्याम पनि हो।
त्यस्तो त गरेको छैन है मैले
ए जे पनि भनेको साइनोभरि क्या यो, त्यही भएर बोल्दिनँ भने चाहिँ धेरै बोल्यो भने गाह्रो हुन्छ क्या।
अब गाह्रो चाहिँ तपाईँलाई हुनेवालै छ।
रोमान्स चाहिँ होइन, काम चाहिँ उहाँसँग गर्नु मन छ अझै पनि।
त्यसो भए तपाईँको नजरमा होइन स्वस्तिमाजीको उहाँसँग बढी राम्रो जोडी सुहाउँछ कि तपाईँसँग त?
हजुर उहाँसँग होइन, त्यस्तो भन्नुभयो भने त अलिक गाह्रै हुन्छ।
उहाँसँग नि अभियसली हेर्दा हेर्दा ठ्याक्कै हामीलाई जोडी सुहाएको छैन,
फेरि भाउजूले घरमा धेर नबोल भन्नुभएको छ है हजुरलाई अहिले।
होइन, आज चाहिँ त्यस्तो भनेको छैन, बाहिर बाहिरबाटै आएको छु, त्यही भएर बोल्न चाहिँ पाइयो।
ए झन् ए
तर कहिले
भन्न भ्याएको छैन।
घरमा बुढीले फेरि धेर बोल्यो भने पिट्छु भन्नुभएको छ अरे।
जिब्रो चिप्लेला भन्ने डर चाहिँ हो। त्यो मेरो खुट्टा यस्तो भएको छ, केही त फरक पर्दैन नि।
पर्दैन पर्दैन।
दिनु त राख।
ए म छोटो भएर है म यसरी राखेको, फेरि कस्तो असहज देखिने, यस्तो गर्दाखेरि तल खुट्टा पुग्दैन, यस्तो गर्दाखेरि कस्तो अप्ठ्यारो अप्ठ्यारो देखिने क्या, घुँडाले यता ठोक्न ला जस्तै।
तपाईँले अनि प्रकाशजीलाई भन्नुभयो नि त एउटा डाँडामा गएर म पनि रोमान्स गर्छु भनेर।
ल त्यही त मलाई थाहै भएन, अस्ति हेलिकप्टरको अब भिडियो आइरहेछ, हिमालको छेउमा पुगेका छन् साथीहरू, कुनको बसन्तकै, म त अर्कै कुनै प्रोजेक्ट होला भनेको, कथाले नमागे पनि अलिअलि छिराइदियो भए त म अहिलेसम्म हेलिकप्टर चढेको छैन। हिमालको छेउमा त अब म आफै जन्मिया हो, त्यो दर्शकहरू त्यो ड्रोन उडाउनेहरू त्यति कामेर हेलिकप्टरमा गइरहेको चाहिँ देखाएको थिएँ, म जान पाइनँ एकदम त्यसमा चाहिँ गुनासो छ। यतिकै सिनै नभए पनि लगिदियो भने हुन्थ्यो ठाउँ पछि।
उहाँलाई रोमान्टिक सिन गर्ने भन्दा पनि हेलिकप्टर चढ्न पाऊँ भन्ने चाहिँ थियो।
हो मलाई चाहिँ त्यो हिमालको छेउमा टक्क खुकुरी टस्स उहाँहरूको रोमान्स हेर्ने टक्क।
बिप बिप यस्तो भन्नु हुँदैन, प्रमोसन एड
त्यो रम
ए
देखाइदिनु।
मात्रै भने
हो खुकुरी भनेको छैन नि, भनेको छैन भनेर नाम लिएर पैसा
होइन, यो भिडियो भाइरल भयो भने त्यो ब्रान्डले तपाईँलाई पैसा दिनु पर्यो अब।
होइन पैसा माग्छु म। त्यो त अब आजभोलि बिना पैसा काम गर्दैन मैले।
कामै छैन होइन? ओके, सो एकचोटि
यति एउटामा मात्रै हो पैसा बिना काम गरेको भन्नु होला।
होइन सुरु सुरुमा चाहिँ अब प्रकाश सरको प्रोजेक्टहरू चाहिँ फ्रीमा गर्छु भनेको थिएँ, पछि आफै पैसा दिनुभयो। अहिले त मेरो बानी बिग्रिसक्यो। अहिले अरू अरू फिल्ममा पनि प्रकाश सरले त अब केही नभनेर यति दिइसक्नुभयो, तपाईँहरूले कति दिनुहुन्छ, 6 लाख 7 लाख 10 लाख भने भन्दै भन्दै मागिरहेको छु क्या। एकदम सजिलो भएको छ मलाई।
भनेपछि यो फिल्ममा सबैभन्दा महँगो कलाकार तपाईँ, मेन कलाकार पछाडि।
हो सबभन्दा महँगो मै होला। हो किन हाँस्नु
होइन भन्नुभयो नि तपाईँले
के भन्नुभयो यति दिएको भनेर? दिल सिरियस दाइलाई सोध्नुपर्छ।
पैसा दिनु।
पैसाको विषयमा चाहिँ कसैले नखोल्नु है।
ओके, र तपाईँहरूको अब हुन्छ नि अब यो बसन्तको जुन अलिअलि स्टोरी हेर्दाखेरि स्कुल टाइमको कलेज टाइमको अलिकति त्यो मेमोरीमा पनि अलिकति जाऊँ न होइन, के छ त हुन्छ नि कतिको रोमान्टिक हुनुहुन्थ्यो स्कुल टाइममा तपाईँबाटै जाऊँ है, केटीहरू पछि लाग्थ्यो कि आफै पछि लाग्नुहुन्थ्यो?
म त्यस्तो चाहिँ म स्कुल टाइममा चाहिँ अलिकति प्रेम गर्नलाई चाहिँ सहयोगी भूमिका निर्वाह गर्ने टाइपको थिएँ। धेरै जस्तो चाहिँ आफ्नोभन्दा पनि अरूको प्रेम जुराइदिने होइन, जस्तो चिठी लेखिदिने, इभन चिठी पुऱ्याइदिने, अनि कोहीले चाहिँ कोही रिसायो भने उनीहरूलाई ल यस्तो होइन भनेर फकाइदिने, मनाइदिने होइन।
चिठी लेखिदिने,
साथीभाइहरूको लागि चाहिँ धेरै त्यो जुराइदिने हो, जुराइदिने काम चाहिँ
लभीको काम चाहिँ गर्नुभएको छ।
सेक्युरिटीको काम पनि गर्नुभएको छ।
बढी हुन्थ्यो। साथीहरूलाई मिलाइदिने, जुराइदिने, कुराहरू पुऱ्याइदिने कामहरू चाहिँ म स्कुलबाट नै अलिकति अलिक सिरियस टाइपको मान्छे भएको हुनाले यसले भनेपछि सिरियसली लिन्छ भनेर चाहिँ कोही कोही अब भनौँ न साथीहरूको गर्लफ्रेन्डहरू रिसायो भने पनि जहाँ कुरा गर्दैन भन्ने टाइपको, अनि म गएर यस्तो होइन उस्तो होइन भनेर कुरा मिलाइदिने टाइपको थिएँ। आफ्नै चाहिँ त्यति धेरै भएन आफ्नो चाहिँ।
अलिअलि त भयो है।
त्यो कतिवटा भयो, 3वटा के अस्ति भनेको नि तपाईँले त्यस्तै चाहिँ
यसरी गनिरहनु यसरी
त्यस्तो भएन।
फर्स्ट क्रस या फिर हुन्छ नि पहिलोचोटि हुन्छ नि त बालैपनमा पनि पहिलोचोटि प्रेम कति वर्षको उमेरमा परेको थियो याद छ?
13 वर्षको।
लाइक अनि याद हुन्छ नि त होइन, आहा कस्तो राम्रो राम्री, या फिर हुन्छ नि टिचरसँगै पनि क्रस हुन्थ्यो नि त केटाहरूको त अझ विशेष सुनेको होइन, त्यस्तो कोही हुनुहुन्छ कि हुनुहुन्न?
ए
त्यस्तो चाहिँ छैन ठ्याक्कै। सातमा पढ्दाखेरि चाहिँ होइन, 8 कक्षामा पढ्दाखेरि चाहिँ हामी अब 16 वर्षको एसएलसी भनेपछि 14 इयर्स, 8मा पढ्दाखेरि चाहिँ 6मा पढ्ने एकजनासँग मन पर्थ्यो जोस्।
मिससँग होला, टिचरसँग त हुँदैन।
अनि त्यो चाहिँ साँच्चीकै त्यो मन पर्नेवाला अथवा पहिलो प्रेमवाला चाहिँ महसुस भएको याद छ मलाई चाहिँ।
है
एकदम अपोजिट हुन्थ्यो। प्रेम भयो भने कस्तो हुन्छ भने जस्तो अपोजिट उनीहरू अर्को गाउँतिर जाने, फेरि नामै पत्ता लगाएर अहिले पुरा समस्या होला, उनीहरू अर्को गाउँ जाने, हामी अर्को गाउँ आउने होइन, तर पनि चाहिँ यही बाटो आइरहेछ जस्तो महसुस हुन्थ्यो कि त्यस्तो खालको महसुस भएको चाहिँ त्यतिखेर हो।
हो हो।
तर 8मा फेल भयो अनि लभतिर लागिएन।
के छ त्यो बेलामा उहाँको लागि केही लेखहरू लेखियो कि लेखिएन त?
चिठी लेखियो होला, चिठी लेखियो होला।
होइन, केही कविता गजल गीत केही आएन त्यो बेलामा?
अनि होइन त्यतिखेर चाहिँ त्योभन्दा बडो पछि, त्यसपछि चाहिँ अलि 8 कक्षासम्म त अलि बच्चा नै हुन्छ नि होइन, अलि अब हामी समयमा त झन् हामी अलिकति 8 कक्षा पढ्दाखेरि चाहिँ अलिकति त्यसपछि चाहिँ त्यसको अर्को इयर सेकेन्ड इयर जस्तो पछि बल्ल म कविताहरू लेख्न सुरु गरियो।
छुटेपछि आउने हो क्या त्यो, त्यो बेलामा आउँदैन।
त्यतिखेर ठ्याक्कै उहाँलाई नै डेडिकेट गरेर कविता लेखेको त्यस्तो त याद छैन, तर पत्रहरू चाहिँ लेखियो होला एक दुईवटा त्यस्तै छ।
ठिक छ। के रेस्पोन्स के आउँथ्यो त त्यो बेलामा?
के नामै भनिदिउँ सबै डिटेल नै।
होइन होइन, त्यो बेलामा त पपी लभ त हो नि सायद, 7-8 को टाइममा त त्यस्तो प्रब्लम नहोला जस्तो लाग्छ मलाई।
8 कक्षामा भयो होला अलिअलि भेटघाट यताउति भयो होला।
नाम त नभन्ने,
बच्चा बेलाको कुरा त हो त्यो त, डिएभीको टाइममा भने जस्तो
अनि एकदम फेरि बिग डिल हुन्थ्यो कि त्यतिखेर, जस्तो अब केटा र केटी त्यो साथी बन्ने अथवा क्लोज हुने भन्ने त्यस्तो नै थिएन त्यतिखेर त। अझ के हुन्थ्यो भने इभन हाम्रो स्कुलमा त हाम्रो 6-7 पढ्दासम्म धेरैको बिहा भइसक्थ्यो कि, जस्तो एकचोटि बोल्यो दुईचोटि भेट्यो भने बिहा भइहाल्ने कि, किनभने अब थाहा पायो घरमा यस्तो हुन्छ, अब गाउँमा ऊ हुन्छ भन्ने हिसाबले चाहिँ
गाउँ भएको भएर होला सायद
इज्जतको सवाल हुन्छ।
एकदमै हाम्रो त धेरै जस्तो मलाई याद छ कि त्यस्तो ए ल फलानुको छुट्यो अरे यस्तो यस्तो भयो अरे भन्ने थाहा नै हुन्थेन कि। हामी 7-6मा ल पऱ्यो भने 7 कक्षा पढ्दासम्म त बिहे नै भइसक्थ्यो, 8 कक्षासम्म त बच्चा पाएर पनि केटाहरू मात्र स्कुल जाने, केटीहरू नजाने
के भइसक्यो
अस्ति म उहाँको गाउँमा जाँदाखेरि पनि मैले कतिजना फिमेलहरूलाई भेटेको थिएँ जो चाहिँ लाइक 21, 22को एजको।
त्यस्तो हुन्थ्यो।
एजको
अनि मैले उहाँहरूलाई सोद्धाखेरि उहाँको एकजना ल हामी भागेर बिहा गरेको भन्नुभएको थियो। अनि म उहाँहरूसँग कुरा गरिरहेको थिएँ, उहाँको फ्रेन्ड्सहरू सबैजना क्लासकोहरू सबैजना बिहा भइसक्यो, त्यसरी भागेर बिहा गर्नुभयो भन्नुभएको थियो। मलाई कस्तो एकदम सरप्राइज भएको थियो क्या म।
जस बागलुङ क्षेत्र चाहिँ अलिकति प्रेम गर्ने क्षेत्रमा पर्यो होइन?
त्यस्तो बिहा भइहाल्थ्यो, एकदम प्रेमिल रमाइलो।
त्यो चाहिँ हो है।
तर अहिले चेन्ज भइसक्यो, अलि पहिलाको कुरा हो यो चाहिँ। अलि अब 60-62मा चाहिँ त्यस्तै नै हुन्थ्यो, बच्चामै धेरैको बिहे हुन्थ्यो। हाम्रो समयसम्म आउँदाखेरि चाहिँ माघी बिहेभन्दा बढी भागी बिहे नै हुन्थ्यो, लभ गरेर नै बिहे गर्थ्यो केटाहरूले झ्यापझुप।
नाइस। तपाईँको स्कुल मेमोरिजहरू के के छ त, क्रसदेखि लिएर होइन?
तर यस्तै डिटेलमा भन्नु पऱ्यो है, फेरि डिटेलमा सोध्नु है फेरि, मलाई
डिटेलमा भन्नु पर्यो।
ठ्याक्क मेरो
मात्र
हो, डिटेलमा,
चाहिँ ठ्याक्क
नफसाउनु।
डिटेलमा।
उल्टो उहाँले भन्नुभयो नि जसरी मिलाउनु हुन्थ्यो भन्ने कुरा मलाई अलि याद आएको। मेरो फ्रेन्ड सर्कलहरू चाहिँ हामी अलि चकचके होइन, अलि अलिक हामी चाहिँ खोइ एज त उस्तै उस्तै हो, सबैजना क्लास एउटै क्लासमा हुँदाखेरि एज लगभग त उस्तै उस्तै हुन्छ, तर हामी हेर्दा पनि अलिक सानो देख्थ्यौँ मेरो ग्रुपको साथीहरू। म पनि अलिकति मेरो साथीहरूभन्दा मेरो अरू क्लासमेट्सहरूभन्दा म चाहिँ अलिक फुच्ची पनि देख्थेँ अनि सानो पनि थिएँ म अलिकति।
सेम।
अनि पछि अलि मच्योरिटी वाइज पनि अलिकति इमेच्योर जस्तो, मेरो साथीहरू अलिक मच्योर भइसकेको।
सेम।
अनि जब त्यो 6-7 मा पढ्ने बेलामा क्लासमा कहिलेकाहीँ अफ पिरियडहरूमा सब्सटिट्युसन क्लासहरूमा चाहिँ डेटहरू बसिरहेको हुन्छ नि त, अनि हामी चाहिँ त्यो क्लासमा बन्द गरेर डेट बसिरहेको बेलामा मेरो साथी म चाहिँ गएर ढ्याङ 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 हानेर भागिदिन्थ्यो। त्यस्तो जिस्काउनेहरू चाहिँ गर्थ्यो हामी, त्यो मिलाउने भन्दा चाहिँ बिगार्नेतिर चाहिँ धेरै धेरै थियो। मलाई अझै याद छ त्यो कोही डेट गरेर आएको थाहा पायो भने त्यो बिग डिल जस्तो लगाएर जिस्काउने, के के बोलेर भागिदिने।
डिस्टर्ब चाहिँ हान्थ्यो। टिचरलाई कम्प्लेन गर्ने त होइन नि,
त्यो टिचरलाई कम्प्लेन गर्नु चाहिँ गर्दैन थियो, तर त्यो जे होस् उनीहरूलाई डिस्टर्ब गरिदिने, त्यो रमाइलो लाग्थ्यो त्यो गर्नलाई चाहिँ।
डिस्टर्ब गरिदिने।
क्रस भनेको त हुन्थ्यो होला, क्रस चाहिँ युजली केटीहरूलाई चाहिँ आफ्नो क्लासको भन्दा पनि सिनियरहरूसँग अलिक क्रस हुन्छ नि होइन, गर्दै हुन्छ।
सिनियरहरू। I can relate.
जे होस् यस्तो आफ्नो क्लासको फेरि हामी म चाहिँ सँगै धेरै सानोदेखि एउटै साथीहरूसँग पढेँ, एउटै स्कुलमा एउटै साथीहरूसँग ब्रटअप भएको भएर त्यो आफ्नो साथीहरू त अहिले पनि मलाई दाजुभाइहरू जस्तो लाग्छ आफ्नो क्लासको साथीहरू चाहिँ। अनि त ममवाला त्यस्तोवाला भयो। अनि आफूभन्दा सिनियर चाहिँ अलिकति त्यो क्रस हुने, मनपर्ने खालको त्यो एउटा अलिकति त्यो ग्रोइङ अप त्यस्तो एक्ज्याक्टली अब यही भन्ने त छैन। त्यस्तो मेरो स्कुलमा त कसैसँग त्यस्तो लभ पर्ने रिलेसनसिपमा भन्ने त हुँदै भएन कहिले पनि।
फर्स्ट टाइम चाहिँ ओहो यो चाहिँ लभ हो है भन्ने खालको त्यो आफूलाई नै फिल भएको चाहिँ कति क्लासमा थियो?
म त एसएलसी दिइसकेपछि पो हो कि क्या हो भनेको त्यस्तो मेरो त खै खासै भएन। कतिवटा थियो भने फेरि त्यस्तो भएन मेरो चाहिँ अनेस्टली।
ओके, तपाईँलाई नै चाहिँ कतिजनाले लेटर्सहरू लेख्नुहुन्थ्यो होला, त्यो चाहिँ सुनौँ न, लेखहरू आउँथ्यो होला नि त।
मैले भने नि म एकदमै सानो देख्थेँ होइन, अनि मेरो साथीहरू चाहिँ मभन्दा अलिकति ठुलो मच्योर, अनि उनीहरू अलिकति भन्छ नि हामी अलिक अट्र्याक्टिभ भइसक्यो होइन एउटा एजमा पुग्दा, म चाहिँ उनीहरूको बच्चा देख्थेँ कि। अनि मलाई त्यस्तो खासै भन्यो भने स्कुलमा हुँदाखेरि मलाई त्यस्तो कहिले अप्रोचै गरेन कसैले। म क्लास 10मा के
सानो देख्यो होला, सानो देख्यो नि सन्तान बिग्रिन्छ भनेर हेर्दैन।
होइन, हाइट सानो होइन कि, हाइट सानो होइन, मान्छे चाहिँ
ए उमेर सानो।
बेबी फेस भन्नुभएको कि
सानो, फुच्ची जस्तो,
ए ए
बेबी फेस भएको भएर सानै देखेको।
बेबी फेस जस्तो कि बच्चा जस्तो देख्ने कि।
ए म अलिक ढिलो बुझ्छु कि कुराहरू।
तैँले बढी चाहिँ बुझ्नुभयो कस्तो सानो भनेको कस्तो हुन्छ।
हाइट सानो भने होइन, त उहाँ आफ्नै दुःख सम्झिँदै हुनुहुन्छ।
ए मेरो आफ्नो सम्झिरहेको छु त्यही भएर सकाउनुहोस् हजुर।
होइन, जस्ट अलिक बच्चा जस्तो देख्ने भएर। अनि मेरो साथीहरू केटाहरूसँग अलिक म फेरि अलिक टम्बोइस खालको पनि थिएँ त्यो अलिक 6-7मा पढ्दाखेरि केटाहरूले अलिक अप्रोच पनि गर्थ्यो, केटाहरूसँग झगडा गर्ने पिटापिट गर्ने खालको थिएँ।
त्यो भएर केटाहरूले खासै अप्रोच गर्न सक्दैन। सेम सिस्टर
अनि म स्कुल सकेपछि जब म
जे पनि सेम भनिदिने।
मिलिरहेछ।
ए ए ए ल हुन्छ नि।
अनि कलेजमा गइसकेपछि हो मेरो फर्स्ट मैले भनौँ न ल यो चाहिँ रिलेसनसिपमा भन्ने भएको। अनि त्यसपछि अलिकति म अलिक मच्योर हेर्दाखेरि अलिक मच्योर जस्तो हुन्छ नि केटीहरूको त, त्यसपछि अनि बल्ल अनि अप्रोचेबल खालको भएर त्यसपछि नै होला, नभए त
ओके, सो यो चाहिँ धेरैजना पुरुषहरूको प्रश्न होइन, विवाह पछाडि चाहिँ कोही माथि क्रस मतलब हुन्छ नि, कोही माथि हुन्छ नि ओहो क्या ह्यान्डसम या फिर क्या राम्रो भनेर त्यो एउटा हुन्छ नि क्रस चाहिँ छ कि छैन जस्तो चाहिँ जिया धक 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 गरेको छ कि छैन?
भयो नि नभन्नु त्यो घरमा झगडा हुने कुरा भयो।
त्यस्तो हुँदैन। त्यो I think बिहा गरेपछि तपाईँको के भन्छ दिमागै बन्द हुने, कोही मान्छे नै मन नपर्ने भन्ने त्यस्तो त हुँदै हुँदैन होइन।
मन
म निशालाई भन्छु कि अरूले मलाई निशाले त उसलाई हेरिरहेको छ नि केटीलाई भनेर कसैले मलाई यतिकै उचाल्नलाई जिस्काउँछ नि, त्यो हेरेन भने त त्यो हेरेन भने चाहिँ प्रब्लम हो, कोही मान्छे केटी मन पराएन भने प्रब्लम हो होइन। मन पराउँछ भने चाहिँ त्यही भएर त अट्र्याक्टेड हो त होइन अपोजिट सेक्ससँग।
कोही त रहेछन् भन्ने आउँछ।
त्यो मान्छे मनै पर्दैन, कोही क्रसै हुँदैन भन्ने होइन, त्यो त भइहाल्छ, मान्छे मन परिहाल्छ, तर आफू कमिटेड छ भन्ने कुरा त्यो ब्याक अफ the mind भइहाल्छ। तर कोही मान्छे नै मन पर्दैन, मान्छे नै अट्र्याक्टिभै लाग्दैन भन्ने चाहिँ त हुँदै हुँदैन नि। त्यो चाहिँ फेरि कोही कसैले त्यस्तो भन्छ भने त्यो चाहिँ एकदम बबल।
तपाईँलाई
सोध्ने हो, सोध्नु न।
म चाहिँ अलिकति फरक प्रसङ्गमा जान्छु। यो पर्सनल कुराहरू धेरै आयो, म सिनेमासँग जोडिन्छु डाइरेक्ट, धेरै क्वेसन पनि छैन। सबभन्दा पहिला बसन्तलाई यो नामसँगको साइनो अथवा यससँगको मित्रता के थियो प्रकाशजीको, विशेष गरेर सिनेमा लेखिरहँदाखेरि बसन्तै नाम मन पर्नु कारण, अथवा मैले चैत वैशाखको बसन्त ऋतुमै रिलिज गर्छु भनेर पो राखिएको हो कि, अथवा त्योसँग लेख्दाखेरिका हिजोका लेख्दाखेरिका साइनो थियो कि, अलिक यहीँबाट बुझौँ न त।
हुन्छ फोन
बसन्त सिनेमाको नाम राख्ने आइडिया चाहिँ एकदमै धेरै पछि आएको दाइ।
पर्दैन।
सुरुमा चाहिँ कथाले जे भन्छ, कथाको जिस्ट के हो त्यही नै राख्ने भन्ने नै प्लान भइरहेको थियो। अनि मैले चाहिँ यसलाई लेख्दाखेरि फरक पर्पोजमा लेख्न सुरु गरेको हुनाले यसलाई कुनै आख्यान अथवा किताब यस्तो केही लेख्न सुरु गरेको थिएँ, अथवा मेरो जीवनकै काइन्ड अफ स्मरण जस्तो त्यस्तो केही हुनसक्ला भन्ने तरिकाले लेख्न सुरुवात गरेको थिएँ। र नाम राख्ने क्रममा पनि त्यस्तै कुनै अलिकति साहित्यिक नाम हुनसक्ला अथवा कथाको जिस्ट के हो त्यो राख्ने भन्ने प्लान थियो। त कमर्सियल फिल्म बनाउने बेलामा चाहिँ यो नाम पनि एकदमै गाह्रो काम रहेछ, नाम राख्ने कुरा पनि। कमर्सियल फिल्म जब तपाईँ त्यसलाई चाहिँ अडियन्ससम्म पुर्याउने तरिकाले अथवा कमर्सियल हिसाबले फिल्म बनाउने उद्देश्य राख्यो भने चाहिँ मान्छेलाई त्यो नामले पनि अलिकति एट्र्याक्टिभ लागोस् र at the same time easy पनि होस्, मान्छेलाई ठ्याक्क नाम थाहा भइहालोस् भन्ने लोभ लाग्दो रहेछ। त्यो हिसाबले चाहिँ यो बसन्तको क्यारेक्टरलाई लिएर चाहिँ ठ्याक्कै बसन्त राखिएको हो। अब त्यो क्यारेक्टरको नाम बसन्त किन भयो भन्ने हिसाबमा चाहिँ म पहिला प्रकाश नै भनेर लेखेको थिएँ, अनि त्यो चाहिँ अलि अति नै हुन्छ भन्ने भएर अनि के हुनसक्छ त यस्तै छोटो मिठो अल्टरनेटिभ नाम भन्यो अनि बसन्त, अनि त्यसको सरनेम चाहिँ विक भएको भएर त्यो प्रोनाउन्सिएसन चाहिँ पनि अलिकति ऊ सुनिने के हुन्छ नि, बसन्त विक, शान्ति शर्मा। अनि मलाई यस्तो त्यो नाउन्सहरू मिलेको हुन्छ नि, त्यो साउन्ड्सहरू अलिकति मिलेको मनपर्छ कि, जस्तो बबाट बसन्त विक, शान्ति शर्मा, यस्तो नाम सुन्दा पनि त्यस्तो सुनियोस् भन्ने हिसाबले पनि बसन्त नाम राखियो।
सत्य मगर
अनि तर चाहिँ
मगर र सत्य नै हुन्छ।
यसलाई अरू केही नामहरू राख्या भए अझै यसका विषयवस्तुलाई अझै गह्रुङ्गो तरिकाले बोक्थ्यो भन्ने लागेको थियो। जस्तो पछि अब फिल्म हेर्नुभयो भने पनि थाहा हुनसक्छ, सायद फिल्मको नाम अर्कै पो हो कि भन्ने पनि लाग्न सक्छ धेरैजनालाई चाहिँ।
धेरैको जिज्ञासा छ यो,
यो नाम पनि आफैमा एउटा रहस्य छ फिल्मभित्र।
धेरैको जिज्ञासा छ कतै यो प्रकाश सपुतको फिक्सन डायरी हो कि, उहाँले लेखेको डायरीमा फिक्सन गरेको हो कि भनेर
त्यति लामोबाट सर्टकट लिएर आउनुभएको थियो नि त,
यस्तो छ, जस्तो यो मात्र होइन, जस्तो मेरा अहिलेसम्मका जति पनि सिर्जनाहरू छन् ती सबै चाहिँ कहीँ न कहीँ हाम्रो जनजीवनसँग, हाम्रो अनुभवसँग, हामीले बाँचेको समयसँग, यो पेरिफेरीसँग मिल्दोजुल्दो छन् होइन। इभन यो समयमा आएका जति पनि नेपाली फिल्महरू जसले अलिकति मौलिक कथाहरू भनिरहेका छन्, ती मौलिक कथासँग त हामी रिलेट गर्छौँ नि त होइन। कहीँ न कहीँ तपाईँलाई जुनसुकै पछिल्लो समयमा अलिकति व्यावसायिक रूपमा पनि सफल राम्रा चलचित्रहरू अथवा मौलिक चलचित्रलाई हेर्ने हो भने तपाईँ हामी ग्रामीण परिवेशबाट जन्मेर आएको मान्छेहरूलाई चाहिँ ए यो कस्तो हाम्रो जस्तै फिल्म अथवा हामीले बाँचेको जस्तै फिल्म भन्ने लाग्छ होइन। त्यो स्वाभाविक हो। बसन्तकै कथा तपाईँले भने जस्तै पनि त्यसका धेरै प्लटहरू, त्यसका धेरै सिनहरू, धेरै उपकथाहरू चाहिँ मेरो डायरीबाट नै कपी गरिएका छन् भन्न चाहिँ मिल्छ। यसको मतलब यो होइन कि फेरि मैले आफ्नै जीवनलाई हुबहु बनाएँ, आफैले आफ्नो बायोपिक बनाएँ भन्ने चाहिँ होइन। तर यसका थुप्रै प्लटहरू, त्यसलाई के भन्छ, सब प्लटहरू अथवा
सपना
उपकथा।
उपकथाहरू भन्छ क्यारे होइन, उपकथाहरू चाहिँ मेरो डायरीबाट कपी गरिएका छन्।
त्यो डायरीमा लेखिरहँदाखेरि तपाईँको त प्रायः जसो रियलिस्टिक आउँछन् धेरै जसो, जुन आज गीत आइरहेछ डायरीमा लेखिरहँदाखेरि एउटा केटो बसन्त चट्ट हिमालमा एउटा हिरोइनसँग नाच्छ भन्ने त्यो कल्पना पनि थियो कि अथवा पछि हालिएको थियो चिजहरू?
हजुर। हामीसम्म आउँदाखेरि चाहिँ हामीले कल्पना गर्न सकिने रहेछ भन्ने थाहा भयो कि। त्यहाँभन्दा अगाडि चाहिँ हामीलाई झ्याउरे नाच्नु नै रमाइलो लाग्थ्यो, त्यही नै बेस्ट रोमान्स भनेको त्यही हो। हामी पछ्यौरी तान्नु नै हाम्रो लागि रमाइलो थियो, रुमाल साट्नु नै हाम्रो लागि रमाइलो थियो, व्यवहारिक केहीहरू थिए। पछि चाहिँ फिल्म हेर्न थालिसकेपछि ए डाँडामा गएर नाच्नु, हिमालमा गएर पछ्यौरी उडाउनु होइन,
धेरै नै उचाल्नु।
हिरोनी बोकेर हिँड्नु, यस्तो यस्तो कुराहरू पनि अलिकति भनौँ न हामी अलिकति एज 9-10 पढ्ने बेलासम्म चाहिँ अलिअलि त्यो फिल्मको भूत चढिसकेको भएर काइन्ड अफ त्यो एउटा इमेजिनेसन चाहिँ चढिसकेको थियो दाइ। तर यो फिल्ममा राख्नुको कारण चाहिँ त्यही एउटा अलिकति रोमान्टिक, अलिकति सिनेमेटिक महसुस होस् भन्ने हिसाबले नै हो। र तपाईँले भने जस्तै हामीले त्यो समयमा डायरी लेख्ने समयमा नै एक खालको तिमीलाई तारा टिपेर ल्याइदिन्छु भन्ने खालको गफ हाँक्ने त भइसकेको थियो।
तपाईँको गीतहरू एकदम प्रभावशाली हुन्छन् सिनेमा बाहिरका। सिनेमाको गीतलाई चाहिँ कसरी मूल्याङ्कन गर्नुपर्छ? जुन हिसाबले चाहिँ सिनेमा बाहिर गीतहरू छन् त्यो अलिक भएन कि भन्ने किसिमका पनि टिप्पणीहरू आइरहेको छ। एक किसिमको आफैले मूल्याङ्कन गरिरहँदाखेरि आज आउने गीत र बिचमा आएको गीतहरू
अब आज हामी कुरा गरिरहँदाखेरि चाहिँ अब सिनेमा लाग्न 3-4 दिन मात्रै बाँकी छ। सम्भवतः अहिलेसम्म आजसम्म मैले जुन शैलीमा गीतहरू प्रकाशन गरेको छु, निकालेको छु कुनै पनि विषयवस्तुलाई रिलेट गरेर, ती गीतहरू चाहिँ सिनेमाभित्र छन् होइन। मैले चाहिँ अहिले हुन त यो सबै गीतहरू कन्टेक्चुअल हुन्, चाहे हाम्रो रिलिज भएको यो अहिलेको हेर्दै आँखामा बाहेक यसको पनि आफ्नै खालको मिनिङ त छ फिल्मभित्र होइन। यो चाहिँ फेरि यो अहिले रिलिज भएको हेर्दै आँखामाको चाहिँ आफ्नै खालको महत्त्व छ क्या। जस्तो यसलाई हामीले अघि मैले भनिरहँदा सिनेमेटिक मात्रै, हामी जिस्केर रोमान्टिक गीत मात्रै अथवा यो हिमालमा गएर नाच्नलाई मात्रै भन्ने भन्दा पनि यो चाहिँ अहिले उठिरहेको धर्मनिरपेक्ष भन्ने शब्दलाई चाहिँ मैले यो गीत लेख्दा नै एउटा मेरो ब्याक अफ the head चाहिँ धर्मनिरपेक्ष भन्ने शब्द चाहिँ मेरो दिमागमा थियो कि। सो मैले यो गीतको टाइटल नै धर्मनिरपेक्ष र प्रेमभन्दा सबैभन्दा सुन्दर धर्म भनेकै प्रेम हो होइन, र त्यसलाई नै बेस मानेर मैले यो गीत बनाएको छु। र यो गीत हेर्ने हो भने पनि प्रेमका विभिन्न आयामहरू र विभिन्न धर्मसँग जोडेर जुनसुकै धर्मको भए पनि प्रेमको भाषा चाहिँ एउटै हुन्छ, प्रेमको समर्पण चाहिँ एउटै हुन्छ भन्ने कुरा चाहिँ हेर्दै आँखामा छ। सो यो गीतभित्र अहिले कति बोक्छ बोक्दैन फिल्मभित्र आफ्नो ठाउँमा छ, तर गीत आफैमा एउटा पूर्ण छ र गीत आफैमा एउटा सन्देश हो भन्ने लाग्छ मलाई। सो अहिले वर्तमानमा गीत चले पनि नचले पनि मेरो एउटा विश्वास के हो भने के छ भने चाहिँ कुनै समयमा चाहिँ यी गीतका शब्दहरूको अर्थहरू र यी गीतका दृश्यका आयामहरूको बारेमा पछि कुनै समयमा चर्चा हुन्छ भन्ने चाहिँ मलाई विश्वास छ। चाहे तपाईँ अस्ति बिना स्वादैको गीतको शैलीको कुरा गर्नुहोस् अथवा यो हेर्दै आँखामाको कुरा गर्नुहोस्, इभन तपाईँले साँझ परे झमक्कै हेर्नुभयो भने पनि त्यहाँ हामीले सालैजो मिसाएका छौँ, त्यहाँ यानीमाया मिसाएका छौँ, त्यहाँ झ्याउरे मिसाएका छौँ। सो म आफूलाई एउटा क्रिएटरको रूपमा चाहिँ यी सबैको आफ्नो आफ्नो महत्त्व छ है। मैले कमर्सियल हिसाबले गीत चलाएर फिल्म चलाउने भन्दा पनि फिल्मलाई चाहिँ एउटा रिच, अलिकति कल्चरली रिच बनाउन पाऊँ भन्ने हिसाबले पनि यी गीतहरू प्लस गरेको छु गीतको कुरामा। र अर्को मेरो शैलीको जुन म्यासेज दिने खालको गीतहरू भएन अथवा प्रकाशले पहिल्यै कथालाई बोक्ने खालको गीतहरू भएन भन्ने खालको जुन खालको गुनासो छ दर्शकहरूको, त्यो चाहिँ फिल्मभित्र छ। तपाईँले फिल्म हेर्नुभयो भने चाहिँ त्यहाँभित्र कथालाई र विषयवस्तुलाई अलि बढी बढावा दिने खालका सङ्गीतहरू चाहिँ फिल्मभित्र छन् र अझै 4-5 वटा गीतहरू चाहिँ फिल्ममा छन् भन्न चाहन्छु।
भनेपछि गीत प्रधान सिनेमा रहेछ। अहिले समस्या के आइरहेछ भने सिनेमा चाहिँ तपाईँको 5 दिनपछि लाग्दैछ, अहिले चाहिँ हलहरू रातामै भएर चाहिँ इन्डियन सिनेमा आइरहेछ र त्यस तपाईँको पछि एक हप्तापछि फेरि दुईवटा सिनेमा आउँदैछन्। यो बिचमा चेप्रोमा जुन परिरहेछ यसलाई तपाईँले कसरी लिनुभएको छ? यो सोहरू पाइने स्थिति के छ, कस्तो भइरहेछ व्यवसायिक कुरा गर्दा?
तपाईँले भनेपछि चाहिँ मलाई कस्तो अलि कस्तो अलिकति कन्सियस भएको जस्तो फिल भयो, ए अँ त है त्यो पनि पाटो छ नि भने जस्तो भयो होइन अहिले आएर चाहिँ। तर मैले त्यतातिर चाहिँ खासै सोचिसकेको छैन, किनभने फ्राइडे जुन हिसाबले चाहिँ त्यहाँभन्दा अगाडि चलिरहेका सिनेमा पनि रेगुलर चलिरहन्छन् र बिचमा चाहिँ हाम्रो लागि जुन किसिमको स्पेस हलहरूले हामी पहिलादेखि नै प्रचार प्रसार गरिरहेको र पहिलादेखि नै एक वर्ष अगाडि नै चैत 22 भनेर हामीले नोटिस पठाइसकेको हुनाले र डिस्ट्रिब्युटर्सहरूसँग नि एक खालको सरसल्लाह भएको हुनाले चाहिँ उहाँहरूले मलाई विश्वास छ राम्रो तरिकाले एटलिस्ट शुक्रबार शनिबार हल म्यानेजमेन्ट गरिरहनु भएको छ। र त्यसपछि त दर्शकहरूको राम्रो सहभागिता भयो भने चलचित्र अगाडि बढ्दै जान्छ, त्यसपछि अरू चलचित्र आउँछ, दर्शकले ती चलचित्रमा छान्नुहुन्छ, ल हामीलाई यो चलचित्र हेर्न मन छ भनेपछि हलवालाहरूले फेरि जुन चलचित्र दर्शकले हेर्न चाहनुहुन्छ त्यही चलचित्र दर्शक के अरे लगाइदिनुहुन्छ। सो हलमा लाग्नु मात्रै ठुलो कुरा पनि होइन अथवा अरू चलचित्र आउनु पनि ठुलो कुरा होइन। यो चलचित्र जब हाम्रो हातबाट जान्छ, हलमा जान्छ, त्यसपछि दर्शकहरूले नै डिसाइड गर्नुहुन्छ जस्तो लाग्छ मेरो विचारमा चाहिँ।
मेरो शुभकामना छ। अन्तिम क्वेसन मेरो, बाँकी साथीहरूको होला। यहाँलाई एउटा आरोप पनि छ, दलितको विषयलाई सधैँ बेचिरहने भन्ने एउटा आरोप छ, सुनेको नै भएको छ। र तिनै दलित साथीहरूले चाहिँ प्रकाश शब्दलाई हाम्रो साङ्गुवा आन्दोलनमा कहिले पनि देखिएन भनेको किसिमको आरोप पनि लगाइरहनु भएको छ। र सिनेमामा त्यही इस्यु पनि छ। तपाईँ डिजिटलमा मात्रै आन्दोलन गर्ने हो कि अथवा उहाँहरू साथ नदिएको हो कि खास के हो? मैले उहाँहरूकै गुनासो सुनेर यो प्रश्न उठाएँ, उपयुक्त हो कि होइन खासमा?
यो भनिरहँदाखेरि चाहिँ जस्तो आन्दोलनका आवाजका बहुआयामिक माध्यमहरू हुन्छन् अथवा आयामहरू हुन्छन्। मेरो शक्ति, मेरो आवाज, मेरो आन्दोलन नै मेरो सिर्जना हो होइन। अब मैले झन्डा लिएर माइती घरमा उपस्थित हुनु अथवा चाहिँ कुनै विषयवस्तुमा आफूले वकालत गर्नु, स्ट्याटस लेख्नु मात्रै मेरो आन्दोलनको स्वरूप होइन होइन। म चाहिँ म आफैले मेरो भूमिका भयङ्कर छ भनेर चाहिँ भन्न अब त्यो अप्ठ्यारो होला त्यो हिसाबले, तर सङ्गीतले त्यो भूमिका निर्वाह गरेको छैन। यो चाहिँ व्यावसायिक हिसाबले आफ्नो पहिचानको लागि, आफ्नो परिचयको लागि, आफ्नो सस्तो लोकप्रियताको लागि मात्रै गरिरहेको छ भन्नुहुन्छ भने चाहिँ उहाँहरूले चाहिँ इतिहासमा, विश्व, नेपालको मात्र होइन विश्वकै इतिहासमा परिवर्तनका जति पनि परिवर्तनकारी आन्दोलनहरू छन् त्यसमा सिर्जनाको महत्त्व, सङ्गीतको महत्त्व, त्यसमा कलाकारहरूको भूमिका, त्यसमा कविताको भूमिका, साहित्यको भूमिका, आवाजको भूमिका छ कि छैन भन्ने कुरा चाहिँ विश्लेषण गर्नुपर्छ, हेर्नुपर्छ। त्यो अलि अलि लामो र गहिरो विश्लेषण हो। अझै अझै राम्रो तरिकाले भूमिका निर्वाह गर्दै हुन्थ्यो, आइदिए हुन्थ्यो, बोलिदिए हुन्थ्यो, होइन, झगडा गर्दै हुन्थ्यो भन्ने अपेक्षा राख्नु स्वाभाविक हो। तर मेरो शैली भनेकै सिर्जना हो, मैले जान्ने भनेकै सिर्जना हो। र लक्किली त्यो धेरै मान्छेसम्म पुगिरहेछ, बेचिरहेको छ भन्दा पनि पुगिरहेछ भन्ने हो।
ठिक छ, उहाँहरूको जवाफ। स्वस्तिमाजीलाई प्रकाशजी क्रिएटर त हो नै, डिरेक्टरको हिसाबले राम्रो लाग्यो कि यहाँलाई एज अ कलाकारको हिसाबले? दुइटै विधा यहाँले हेर्नुभयो, सँगै काम गर्दाखेरि एक्सन कट पनि हेर्नुभयो र सँगै अभिनय पनि गर्नुभयो, एनालाइसिस गर्दाखेरि कसरी पाउनुभयो यहाँले?
के हो त भन्नु
ए, दुइटै गतिलो होइन।
कसरी पाउनुभयो?
कसरी
यसरी पाउनुभयो कि यसरी पाउनुभयो?
यस्तो छ,
कस्तो छ?
अब ठ्याक्क भनिराख्दा फेरि उहाँ दुइटै गरिरहनु भएको छ होइन, त्यही भएर मैले ठ्याक्कै एउटा भन्न त अलिक गाह्रो होला, तर मेरो पर्सनल फेभरेट त हुनसक्ला होइन। मैले काम गर्दाखेरि पनि मोर उहाँको एउटा त नेचुरली हुन्छ नि, अलिकति मोर मलाई यो चाहिँ हामीसँग अहिले जो पनि हुनुहुन्छ इन्डस्ट्रीमा त्यो कुरामा चाहिँ बेस्ट हो है, वान अफ the बेस्टमै पर्नुहुन्छ उहाँ भन्ने चाहिँ क्रिएटरै हो जस्तो लाग्छ मलाई।
यहाँले आफ्नो पात्र निभाइरहँदाखेरि हुन त त्यस्तो घटनाहरू हाम्रो गाउँमा धेरै देखिरहेछौँ, अन्तर्जातीय सङ्घर्षका कथाहरू, ती पात्रहरू दिमागमा कोही आएका थिए गाउँमा देखेका भूमिकाहरू, के अरे स्वस्तिमाजीले जुन भूमिका निर्वाह गरिरहनु भयो?
थिएन दाइ, अनेस्टली मैले भनेको पात्रको हिसाबमा चाहिँ मैले जति पनि अरू सिनेमाहरू गरेँ अलिकति मभन्दा फरक किसिमका पात्रहरू, मभन्दा फरक किसिमका क्यारेक्टर्सहरू गर्दाखेरि चाहिँ मैले हिजो अस्ति पनि भनिरहेको थिएँ, म अलिकति क्यारेक्टर मोर मेरो इनपुट अलिक धेरै हुन्थ्यो होइन, मेरो अब्जर्भेसनहरू अलिकति धेरै हुन्थ्यो, मैले अब्जर्भ गरेका कुराहरू त्यो क्यारेक्टरमा एकदमै धेरै हुन्थ्यो, बिट बाहिरी अपिरियन्सको कुरामा होस् या इन्टरनल जर्नीको कुरामा पनि होइन। तर यो चाहिँ यो स्क्रिप्ट मलाई प्रकाशले लिएर आउँदाखेरि नै एक लेभलको क्ल्यारिटी एकदमै ल यो नै हो मेरो क्यारेक्टर, यसको भोगाई यो हो, यसको इन्टरनल जर्नी यो हो, यसको यो यस्तो देखिन्छ समेत पनि लगभग उहाँले मलाई क्लियरली ल्याएर दिनुभएको थियो कि, त्यही भएर मैले त्यस्तो नदेखेको भए पनि म देख्नु पर्थ्यो होला, स्टडी गर्नु पर्थ्यो होला नि त होइन। देख्यो त मैले त्यस्तो I think यही क्यारेक्टर यस्तै योसँग सिमिलर क्यारेक्टर भन्ने मैले त्यसरी अब यही कुनै एउटा सर्टन भेगमै गएर मैले त्यसरी युजली हुँदै हुँदैन त्यस्तो होइन। म अलिकति
मैले किन जिज्ञासा राखेँ भनेदेखि उहाँसँग त साथमै हुनुहुन्छ, उहाँकै म्याडमबाट केही प्रेरणा आयो कि भन्न खोजेँ मैले खासमा घुमाएर भन्नुपर्दाखेरि।
ए त्यस्तो त भएन खै, मैले त्यसरी त सोधेन उहाँलाई, किन मैले भने नि उहाँले मलाई लिएर आउँदाखेरि नै एकदमै क्लियरली यही हो क्यारेक्टर, यसको जर्नी यस्तो हो, यो यस्तो देखिन्छ भन्नेसम्म पनि त्यस्तो क्लियरली ल्याउनु भएको भएर मैले एकदमै धेरै एफर्ट लगाएर या अब्जर्भै गरेर मैले नदेखेको भए पनि अब्जर्भ गर्नु पर्थ्यो होला अरू सिनेमामा, त्यस्तो गर्नु परेन। त्यो कहाँबाट इन्फ्लुएन्स भएको त I think अरू नै एउटा कोही कुनै क्यारेक्टर छ जस्तो लाग्छ हामी कुरा हुँदाखेरि चाहिँ इन्फ्लुएन्स भएकोमा चाहिँ, नट उहाँको म्याडम भन्दा पनि अर्को एकजनाबाट चाहिँ इन्फ्लुएन्स हो कि भनेर फेरि के हो, मैले नराम्रो केही भनेँ कि के हो
खास के हो प्रकाशजी?
8 9 वाले त होइन नि
होइन। पछि उहाँको गाउँमा गइसक्यो, किन उहाँकै गाउँमा सुट भयो नि त, मिल्छ एउटा कुरा
हम तो डुबेंगे सनम। आपको भी।
यसरी त आफ्नै कथा लेखेको भनिरहेको छ, त्यही बेलामा त्यो पनि मिल्न गयो भने गाह्रो।
भाउजू।
होइन त, स्कुल बेलाको हो नि त उहाँको।
Puppy love time, puppy love time.
होइन, जस्तो अब अहिले डब्बु सरले चाहिँ ट्रेलर हेरेर जुन किसिमको कथा इमेजिनेसन गरिरहनु भएको छ, सायद यस्तो खालको होला, यस्तो खालको जर्नी भोगिरहेको होला, यो क्यारेक्टर चाहिँ यस्तो होला भन्ने खालको जुन सोचिरहनु भएको छ त्योभन्दा सायद भिन्न पनि हुनसक्छ शान्तिको जर्नी चाहिँ, होइन। र तपाईँलाई सजिलै लाग्न सक्छ कि ए यो त स्वाभाविक हो, यो त जो भित्र पनि हुनसक्छ। यदि शान्ति जस्तो सोच भएको अथवा ऊ जो भएको त कि हामी कहाँ प्रशस्तै छन् कि कोही पनि छैनन्, होइन। त्यो हिसाबले चाहिँ सायद उसको जर्नी अलिक फरक हामीले जे सोचिरहनु भएको छ, अझ जे तपाईँले ट्रेलरमा आधार रहेर जसरी शान्तिको क्यारेक्टरमा उहाँलाई प्रश्न गरिरहनु भएको छ, सो उसले कसरी त्यो कुरालाई ट्याकल गर्छ, कसरी भोग्छ, के के कुराहरू, ती घटनाक्रमहरू चाहिँ कहाँबाट तपाईँ इन्सपायर हुनुभयो भन्ने कुरामा चाहिँ सायद त्यो फिल्म हेरेपछि चाहिँ सम्भवतः ए तपाईँलाई अलिक क्लियर नै हुन्छ जस्तो लाग्छ मलाई। किनभने उसको जर्नी जे हामीले ट्रेलरमा देखिरहेका छौँ त्योभन्दा फरक पनि हुनसक्ला र जति उसले भोग्नुपर्ने हो त्यो नभोगेको पनि हुनसक्ला, अथवा जति भोगेको छ त्यो हामीलाई एज युजुअल अँ है यो त ठिकै हो भने जस्तो पनि लाग्न सक्ला। सो यसलाई चाहिँ अलि स्किपै गरेँ यो प्रश्न।
जाँदा जाँदै चाहिँ अब अन्तिम प्रश्न एउटा सोध्न मन लागिहाल्यो मलाई तपाईँलाई होइन। जसरी अब यो यही जातकै कुराहरू आइरहेछ नि होइन, र आफ्नै पपिलभका स्टोरिजहरू पनि तपाईँले सुनाउनु भयो र त्यो हुन्छ नि भोगेका कुराहरू पनि सायद होइन।
ए त्यो सुनाएँ मैले? Please
I mean like 8 class हुँदाखेरिको त्यो गाउँमा चिठी लेख्ने ओर्ने त्यो त सुनाउनु भयो
sorry.
अरूको लेखिदिएको हो, उहाँले लेख्नु,
त। अरूको पनि लेख्नुभयो, आफ्नो पनि त एक दुईवटा चिठी आदान प्रदान भयो भन्ने सुन्नुभयो त।
आफ्नो त भएन अरे, अघि भन्छ।
तर त्योभन्दा बाहेक पनि अब जस्तै हुन्छ नि आफ्नै जात हुन्छ नि आफूभन्दा अर्को जातसँग जसरी प्रेम गर्दाखेरिको त्यो छेड त्यो समाजबाट हुन्छ नि, जस्तै तपाईँले आफ्नै ट्रेलरमा पनि राख्नु भएको छ नि त होइन, के अरे केमा फसाइन्छ अनि यसरी भनेर त्यो पिटाइ खाएको ओरेको त्यो छेड चाहिँ भोग्नु पऱ्यो कि परेन, त्यो चाहिँ सुन्न मन लाग्यो।
होइन, अहिले त्यो बसन्तको मनोविज्ञान पनि त्यस्तै खालको छ कि सायद होइन। अब जस्तो हामी यस्तो समाजमा हुर्क्यौँ कि अलरेडी माइन्डसेटमा भइसक्यो कि म चाहिँ अथवा हामी यस्तो हो, हामीलाई यो गर्न छुट छ, यो गर्न छुट छैन होइन, हामीलाई यहाँसम्म ढोकासम्म जान छुट छ, त्यहाँभन्दा जान छुट छैन, हामीलाई योसँग प्रेम गर्न छुट छ, योसँग प्रेम गर्न छुट छैन, अथवा यसलाई मन परायो भने इभन कसैलाई मन पराउनु त नेचुरल कुरा हो नि त, कसैलाई माया लाग्नु त नेचुरल कुरा हो नि त, तर हाम्रो समाजले हाम्रो चेतनाले हामीलाई यति धेरै सङ्कुचित बनाइसकेको थियो कि कहिल्यै पनि बसन्त विकहरूलाई शान्ति शर्मासँग प्रेम गर्ने आँटै आएन क्या, उसलाई मन पराउने आँटै आएन होइन, उसलाई पनि मन पराइन्छ है भन्ने, मन पराउन पाइन्छ है भन्ने त्यो हिम्मतै भएन। त्यो किसिमको मनोविज्ञानमा चाहिँ बसन्तको जीवन चल्यो र त्यो कुरा चाहिँ इभन प्रेमको कुरामा मात्रै होइन, अरू सामाजिक कुरामा पनि सम्भवतः मलाई यो कुरा गर्न छुटै छैन, अथवा म इभन हाम्रो समयसम्म त कतिपय जस्तो मास्टरै बन्न पनि अब कहाँ हामी मास्टर बन्ने हो र होइन, अथवा हामी कहाँ इभन भर्ती हुने कुरामा पनि अरू अरू थर लेखेर भर्ती हुन्थे साथीहरू होइन, दलित कम्युनिटीको साथीहरू भर्ती हुने कुरामा पनि उनीहरूको थिएन होइन। त्यो भन्ने एउटा चेतना आत्मविश्वास नै एउटा सङ्कुचित उमा बसेर बसन्त विकहरू हुर्किए अथवा हामीहरू हुर्कियौँ होइन, त्यो मनोविज्ञानमा अगाडि बढेको भएर तपाईँले भने जस्तो अनि रियरली त्यस्ता घटनाहरू देखिन्थ्यो अलिअलि चाहिँ होइन। अनि ती घटनाहरूको परिणाम चाहिँ त्यही ट्रेलरमा भने जस्तो कि त अपराधी बनाइन्थ्यो, कि त उनीहरूलाई छुटाइन्थ्यो, अथवा कि त उनीहरूलाई गाउँबाट लखेटिन्थ्यो, केही न केही गरिन्थ्यो। त्यो त रिसेन्टली हामी नवराज विकको घटनाहरू पनि हेरि नै रहेका छौँ, त्यो अहिले पनि छ, अहिले पनि छ
हो, त्यो त हो। र एउटा कुरा चाहिँ अर्को पनि मलाई यो भनिरहँदाखेरि एउटा कुरा दिमागमा जब एकजनाले कुनै टाइममा चाहिँ ठ्याक्क भनिरहनु भएको थियो एक आपसमा गफ गर्दाखेरि, त्यो म तपाईँलाई सोध्न चाहन्छु क्या, जातको लागि लड्ने प्रकाश सपुतले आफ्नै नामको पछाडि आफ्नै थर राख्न किन सकिरहेको छैन भन्ने प्रश्न आएको थियो कि त्यो बेलामा काहीँ न काहीँबाट, त्यो चाहिँ सुनाउनु न।
होइन। थर राख्ने ठुलो कुरा हो कि आवाज निकाल्ने ठुलो कुरा हो होइन। सम्भवतः मेरो आवाजले नै मैले भनौँ न रिसेन्टली अघि डब्बु सरले भन्नुभयो जस्तो मैले जम्मा दुईवटा कि तिनवटा मात्रै कन्टेन्ट गरेको छु जातको विषयमा, विभेदको विषयमा, जातको कुरा नगरौँ, विभेदको विषयमा। अनि मान्छेहरूलाई लाग्छ कि यसले जहिले पनि आफ्नो लाइफ टाइमभरि यसले विभेदकै कुरा गरिरहेछ, जातकै कुरा गरिरहेछ।
हो
त्यो पावरफुल इमेज अथवा त्यो शक्तिशाली इमेज किन बनिरहेको छ भने म त्यो कम्युनिटीबाट बिलङ गर्छु होइन।
हो हो।
त्यही भएर मलाई लाग्छ मेरो आवाज नै मेरो परिचय हो क्या। सो मैले पछाडि जे लेखेँ पनि, प्रकाश सपुत लेखे पनि, प्रकाश विक लेखे पनि, अर्को त मेरो बच्चामा त प्रकाश हरियाली भन्ने थियो, प्रकाश बिरै भन्ने थियो, प्रकाश बिन्दास भन्ने थियो होइन, अनेक प्रकारका नामहरू थिए होइन।
दाँतमा हरियाली भनेछ।
मेरो नाम जे भए पनि मैले जुन आवाज उठाइरहेको छु, जुन प्रश्न गरिरहेको छु, जुन विभेदको आवाज उठाइरहेको छु, त्यो नै काफी छ मेरो परिचय दिनलाई भन्ने छ क्या।
स्वस्तिमाजी, जसरी अब हुन त काहीँ न काहीँबाट विवाहको कुरा आइ नै हाल्दो रहेछ होइन। जसरी अब तपाईँले निश्चल बस्नेतसँग विवाह गर्नुभयो नि त होइन, प्रेम विवाह नै गर्नुभएको एक हिसाबले होइन, सोसाइटीसँग त्यति धेरै सायद लड्नु पनि परेन होला, या फिर तपाईँको आफ्नो लडाइँ के थियो। तर त्यो बेलामा चाहिँ निश्चल बस्नेत नभएर निश्चल विक र एउटा परिचय नभएको व्यक्ति भएको भए तपाईँले त्यही अनुसारले लडेर विवाह गर्न सक्नुहुन्थ्यो कि सक्नुहुन्न थियो?
यस्तो भयो, अब यो त एकदम हाइपोथेटिकल क्वेसन भयो, तपाईँले मलाई सोद्धाखेरि म अब लड्छु नै भन्छु होला होइन। त्यो अब फेरि तपाईँले म अहिले भनौँ न तपाईँको लागि अब हामी जुन जुन सब्जेक्टमा फिल्म गरेको छ, जो पनि हुनुहुन्छ मेरो वरिपरि, मैले त्यो हिसाबले तपाईँलाई अहिले भन्दाखेरि म होइन म लड्थेँ नै भन्छु होला।
हो हो हो।
तर मेरो साइकोलोजी चाहिँ हाम्रो चाहिँ कस्तो थियो भन्दाखेरि म जस्तो फ्यामिलीमा हुर्केँ होइन, जसरी ब्रटअप भएँ अनि जस्तो स्कुलिङ भयो मेरो, अझ भनौँ होइन, मेरो म कसरी किन हामीले चाहिँ स्कुल पढ्दाखेरि या भनौँ हाम्रो एउटा सर्टन एजसम्म चाहिँ तपाईँलाई म्याक्सिमम् तपाईँको लाइफको टाइम स्पेन्ड गर्ने भनेको स्कुलमा हो नि त होइन। तपाईँले घरभन्दा धेरै त स्कुलमा धेरै टाइम स्पेन्ड गर्नुहुन्छ अनि त्यहाँको स्कुलिङ कस्तो छ, त्यहाँको वातावरण कस्तो छ भन्ने कुरा नि तपाईँलाई एकदमै त्यो मेन्टल त्यसरी नै सेप अप गर्दै लाने हो नि त। मेरो क्लासमा हामी किनकि म आर्मी स्कुलमा पढेको होइन, तपाईँको पिउन भनेको आर्मी के भन्छ आर्मीको ब्यारेकमा खाना पकाउनेको छोराछोरीदेखि लिएर जरसाप कर्सापको छोराछोरी एउटै क्लासमा सँगै बसेर तपाईँको भनौँ न अब त्यही टेलरिङ गर्नेहरू पनि एउटा तपाईँको त प्रोफेसनली पनि एउटा छुट्याइदिएको हुन्छ नि त होइन। हामीले कहिले पनि ल तपाईँ त यो जातको या त यो क्लासको होइन, म त्यसरी स्कुलिङ भयो क्या मेरो। हामी डिफ्रेन्ट क्लासको, किनकि युजल तपाईँ एउटा स्कुलमा हेर्नुहुन्छ भने एउटा धनी एउटा भनौँ न महँगो स्कुलमा प्रायः एउटा सर्टेन क्लासको एउटा अप्पर क्लासको बच्चाहरू मात्रै पढिरहेको हुन्छ, या नर्मल एउटा लोकल गभर्मेन्ट स्कुलमा तपाईँले एउटा त्यही क्लासको मान्छेहरू पढिरहेको हुन्छ। एउटा मिडल क्लासको फ्यामिलीहरू पढ्ने स्कुल एउटा हुन्छ। तर म पढेको स्कुलमा चाहिँ तपाईँको डिफ्रेन्ट कास्टको डिफ्रेन्ट क्लासको साथीभाइहरूसँग मैले बसेर पढेको भएर चाहिँ मेरो ब्याक अफ the mind कहिले पनि ल यो चाहिँ यो जातको हुन्छ त्यही भएर यसलाई यसरी ट्रिट गर्नुपर्छ या हामीले यस्तो गर्नु हुँदैन। जसरी उहाँले भन्नुभयो नि, उहाँलाई बच्चादेखि नै कसरी हुर्काइएको थियो भन्दाखेरि चाहिँ हामीलाई यो गर्नु गलत हो या योसँग अट्र्याक्सन नै हुनु हुँदैन होइन, टेक्निकली त्यस्तो नै हुन्थ्यो होला, माइन्डले त्यसरी नै पर्फर्म गर्थ्यो होला, तर हामीलाई कहिले पनि त्यस्तो भएन होइन। सो मैले निश्चलसँग I think भेट्ने बेलामा पनि या भनौँ मलाई जति बेला मैले निश्चललाई मजाले चिन्नुभन्दा अगाडि मलाई नेवार हो जस्तो लाग्थ्यो कि निश्चल, बुझ्नु भएन भनेको उसको केही नेवार इन्फ्लुएन्स होला जस्तो लाग्थ्यो कि, तर मैले कहिले पनि ओ नेवार हो त्यही भएर त्यस्तो हुनु हुँदैन या भनौँ न मेरो त अब घरमा मान्दैन भन्ने खालको त्यसरी कहिले पनि त्यसरी मैले सोचेर चाहिँ म अहिले त अब अभियसली गर्थेँ लड्थेँ नै भन्छु होला, तर मैले भने नि अनेस्टली मेरो त्यति बेलाको थिङ्किङ चाहिँ त्यस्तो थियो।
सोच्नु भएन।
मैले कहिले पनि ल यो चाहिँ यो जातको हुन्छ त्यही भएर मैले योसँग अट्र्याक्सन हुनु हुँदैन भन्ने या योसँग विवाह गर्नु हुँदैन होला भन्ने त्यस्तो कहिले हुँदै भएन।
बाबुजी हाँस्ने माहौलमा थियौँ, अलिकति इन्टेन्स गयौँ है।
हजुर होइन ठिक छ।
ए ठिक छ।
यो
के छ तपाईँले देख्नुभएका केही यस्तो घटनाहरू वातावरणहरू अलि सुनौँ न त।
त्यही त विभेद छैन भन्छन्, तर म त्यो ठाउँदेखि आएको रोल्पा जो अहिले पनि जनयुद्धको उद्गम थलो भन्छन्, त्यहाँनिर वर्ग विभेद हुनु हुँदैन, जाति विभेद हुनु हुँदैन, वर्ण सबै कुरा हुँदैन भन्नुहुन्छ। तर अब म आफ्नै आँखाले म आफैले स्वयं भोगिरहेको छु। अहिलेसम्म पनि हाम्रो गाउँको अब काका भन्छौँ दलित परिवार, उहाँहरू अहिलेसम्म पनि घरभित्र उहाँहरू आफै पनि भित्र छिर्न मान्नुहुन्न र हाम्रो बाजेहरूले दिनुहुन्न थियो, तर हामी त अहिले सचेत भयौँ नि त, ल भित्र बस्नु बसौँ बसेर खाउँ भन्ने बेला पनि उहाँहरूले अप्ठ्यारो मान्नुहुन्छ। त्यो समाजको साइकोलोजी नै त्यसरी विकास हुँदै आयो र अहिले हामी जति छैन भने पनि एउटा आन्तरिक रूपमा मनैदेखि भए पनि हामीले यसो सोच्दाखेरि कहीँ न कहीँ विभेद छ र त्यो हिजोदेखि जसरी हाम्रो दिमागमा सेट भएर आएको छ त्यो कुराहरू जति ठुलो परिवर्तन आए पनि केही न केही अवशेषहरू चाहिँ रहिरहने रहेछ र त्यो हामी सबैजनाले भोगेका छौँ र हामीले देखिरहेछौँ, भोगी पनि रहेछौँ। त्यसकारण अब कहिलेकाहीँ प्रकाश सरलाई त्यो आरोप आउँदै गर्दा मलाई पनि लाग्छ कि हामीलाई पनि भन्छन्, म मगर ड्रेस लाएर कहीँ कार्यक्रममा गएँ भने तँ त मगरको कलाकार मात्र होइन नि त, हामी सिङ्गो सबै जातिको हो नि त भन्नुहुन्छ। हो, म सबै जातिको कलाकार हो, इभन म देशकै कलाकार हो, तर पनि म आफू जिएको समुदाय त मेरो आफ्नो छुट्टै पहिचान छ, छुट्टैपन छ। त्यो बोकेर हिँड्दाखेरि त्यसको विषयमा म बोल्दाखेरि, त्यो भाषा बोल्दाखेरि अरूलाई मैले अपमान गरेको त छैन। केही कुराहरू जे चलिरहेछ त्यो कुराहरू हामीले बाहिर लिने हो, बाहिर भनिदिने हो। त्यसकारण अब मलाई लाग्छ अब हामीले अझै पनि भोगिरहेछौँ, यो केही समय लाग्छ, अझै पनि समय लाग्ला भन्न चाहन्छु। त्यति हो, अब
र
मलाई
के भन्नु।
सायद त्यो परिवर्तन वसन्त बनेर आओस्,
एउटा सानो समअप गर्न,
ओ वसन्तले एउटा खालको सन्देश र एउटा खालको सामाजिक सोच नै चेन्ज गरिदिन्छ, त्यत्रो
परिवर्तन बनेरै आओस् भन्नु।
मलाई सानो समअप गर्न मन लागेको हुन त अब जति उहाँहरूले भोग्नु भएको छ त्यति सायद त्यो त मैले कुनै पनि
पछि।
हो हुँदैन,
त्यो हुन्छ नि कनेक्टै गर्न सक्दिनँ होला इमोसनली होइन, तर मैले जति पनि देखेको छु, जति मैले बुझ्छु होइन डिस्क्रिमिनेसनको बारेमा, not just यो कास्टकै कुरामा मात्रै होइन, जे पनि डिस्क्रिमिनेसन, किनकि एज अ वुमेन मैले पनि त केही न केही डिस्क्रिमिनेसन फेस गर्नुपर्छ।
कास्टकै कुरा मात्र हो।
तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि जस्तै हामीले तपाईँले केही क्वेसन सोधिराख्दाखेरि हामीले दिने आन्सर्समा मात्रै चेन्जेस या सिचुएसनमा मात्रै कतिको चेन्ज भएको छ भन्ने भन्दा पनि तपाईँको सानो आउने क्वेसनले पनि सायद चेन्ज हुन बाँकी छ जस्तो मलाई फिल हुन्छ कि। जस्तो तपाईँले एउटा क्वेसन सोध्नुभयो उहाँलाई किन कास्ट चेन्ज तपाईँले गर्नुभयो वटएभर होइन, त्यो तपाईँले किन आइडेन्टिटी चेन्ज गर्नुभयो भन्ने कुरामा सायद स्वस्तिमा मैले अर्को केही राखेको भए तपाईँले मलाई कहिले पनि त्यो क्वेसन गर्नुहुन्थेन होला कि होइन।
हो हो
मेरो स्वस्तिमा समथिङ मलाई केही राख्न मलाई मैले राखेँ, तपाईँले कहिले पनि मलाई तपाईँले किन आफ्नो जात देखाउन चाहनु भएन या कास्ट किन राख्नु भएन भने तपाईँले कहिले कहिले पनि मलाई क्वेसन गर्नुहुन्थेन होला।
हो हो हो, त्यो नआउन सक्थ्यो।
सो यही क्वेसनमा नै सायद काहीँ न काहीँ विभेद हुनसक्ला होइन। मलाई याद छ, I think उहाँ 3-4 वर्ष अगाडि एकजना जर्नलिस्टकोमा यस्तै वान वान कन्भर्सेसनको बेलामा एकजनाले भन्नुभएको थियो कि, नाम नलिउँ, तपाईँहरूलाई हुन्छ नि ल विभेद भएको छ कि छैन यताउता भन्ने कुरामा यो इन्डस्ट्रीमा पनि।
छ हो।
अनि उहाँले एउटा पोइन्टमा चाहिँ के भन्नुभयो भन्दाखेरि विभेद कतिजना तपाईँले एक्सेप्ट पनि गर्नुहुन्छ नि त, तपाईँहरूलाई कहिले पनि हुन्छ नि त्यस्तो फिल नगराउने खालको सिचुएसन पनि भएको छ, त्यो कुरामा किन बोल्नु हुँदैन त भनेर भन्नुभएको थियो कि। अनि मलाई मान्छेलाई मान्छे जस्तो ट्रिट गर्दाखेरि पनि thank you भन्नुपर्ने होइन हो।
एक्ज्याक्टली। हो
तपाईँलाई यसरी के भन्छ एप्रिसिएट पनि गरिरहेको छ, तपाईँलाई एक्सेप्ट पनि गरिरहेको छ, अनि त्यो कुरालाई किन तपाईँहरूले बोल्नु हुँदैन, त्यो कुरालाई किन तपाईँहरूले एप्रिसिएट गर्नु हुँदैन भन्ने कुरा हो। मान्छेले एक्सेप्टेन्स पाउँदाखेरि पनि thank you भन्नुपर्ने या एप्रिसिएट गर्नुपर्ने त होइन। उहाँले जति एक्सेप्टेन्स पाउनुहुन्छ, मैले जति एक्सेप्टेन्स पाउँछु त्यति नै उहाँले पाउँदा उहाँले thank you भन्नुपर्ने, त्यही कुरामा त विभेद छ नि त।
हो हो,
भनेको यस्तो सानो सानो तपाईँहरूले सोध्ने प्रश्नमै विभेद हुन्छ क्या कहिलेकाहीँ,
त्यो कहिले कस्तो हुँदो रहेछ भने जस्तै एउटा उदाहरण दिन्छु, एउटा कृष्ण पढाइ भन्ने समुदाय छ, मेरो गाउँमा एकदम धेरै विभेद थियो, पछि त्यो सबै समुदायलाई चाहिँ सबै सेम भयो अहिले, त्यहाँ जातीयता नै छैन भनेको अचम्म पनि त्यो पनि
त्यो नै चेन्ज गर्नु जरुरी छ जस्तो लाग्छ।
नाइस।
भइरहेछ अहिले होइन। जानकारी छ कि छैन यहाँलाई? त्यसरी पनि चेन्जिङ आइरहेछ अहिले।
चेन्ज त आउँछ, बिस्तारै बिस्तारै आउँछ।
धार्मिकताले पनि जातीयता हटाइरहेछ अहिले।
हो,
कृष्ण प्रणामी समुदायमा त्यो हुँदैन, उनीहरूको जातीयता विभेदै हुँदैन अहिले। हस्, thank you.
Okay, thank you.
Thank
र
Thank you. Thank you.
you.
जाँदा जाँदै अब एकजनाकोबाट मात्रै सायद उहाँकैबाट सुनौँ है, दर्शकहरूलाई एकचोटि आह्वान फेरि पनि आइसक्यो।
होइन, हामीले धेरै गऱ्यौँ, आज खबुजीको सुनौँ न।
ए ल
हो, खबर ल, खबरजी।
ल त खबुजी।
मैले पनि धेरै गरिसकेको छु।
ल अल ल
सबैजनालाई फेरि पनि नमस्कार छ। बसन्त यही चैत्र 22 गतेदेखि वर्ल्डवाइज सबै ठाउँमा चलिरहेको छ। एकचोटि मजाले हेरिदिनु होला, त्यसपछि तपाईँहरूलाई कस्तो लाग्छ त्यही जस्ताको तस्तै प्रतिक्रिया अरूलाई दिनुहोला।
अनि फेरि हेर्नु।
र एकचोटि मात्र हेर्दाखेरि पनि कहीँ नबुझिन सक्छ, फेरि फर्केर पनि हेर्नुहोला। तपाईँले एक्लै मात्र गएर पनि नहुन सक्छ, परिवारै लगेर जानुहोला। परिवार मात्र लगेर पनि भएन भने फेरि छिमेकी पनि लानु पर्ला, छिमेकीलाई पनि भनिदिनु होला। त्यसरी भनिदिनु भयो भने नेपाली कथानक चलचित्रहरू हाम्रो मात्र होइन, बसन्त मात्र होइन, सबै चलचित्रहरूलाई माया गरिदिनु भयो भने एकदमै राम्रो होला। राम्रै भने के होइन?
ए बब्बाल, हाम्रो गीत रिलिज भइसक्यो क्या हो हिजो?
राम्रो राम्रो, त्यो पेट्रोलको बिल तुरुन्त पठाइदिनु।
के भयो, हाम्रो सङ रिलिज भइसक्यो?
ल ल भइसक्यो, सायद भइसक्यो।
Okay, thank you.
हस्, thank you.
Thank you. Thank.